आँगनमै फोहोर छ, कति छ यो। अब हिजोदेखि यो कचरा फाल्ला फाल्ला बगाउन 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 यहाँ बगेर पुरा यहाँ हात गोडामा यी एलर्जी भएर यहाँ कसो छाला निक्लिसक्यो हेर्नु न यहाँ।
फोहोरले गर्दा त हमारा खेतोमा जम्मा धान लगाइनी बन्ना हो गिलस। अब यहाँ का कठ फोहोर मैला र सिन भर देला त यहाँ सुई हुइलो सिन का कठ काका रातो सिन दवाई वाई करल सको चीज यही फेकल बा।
धनगढीको फोहोर आनेर यहाँनिर यो पिच रोड बनाउँछु भनेर सारा यहाँ फाल्थ्यो। अब
त्यो त आएर सफा गरिदिनु पर्ने हुन्छ हजुरको, उनीहरू आउँदैनन् फेरि। अब के भन्ने त हामी जस्ताले भनेको सुन्दै सुन्दैन।
तपाईले जानकारी गराउनु भएको छ कि नै?
फोहोर सबै खेत खेतमा गयो, यहाँका किसानहरू पीडित, यहाँका बासिन्दाहरू पीडित।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ सुदूरपत्र अनलाईनको सुदूरपत्र मिडियामा। म लवदेव धामी। आज धनगढी उपमहानगरपालिकाको 6 नम्बर वडा जालीमा छौँ। बिहानैदेखि धनगढीमा आज अविरल वर्षा लाग्यो। अविरल वर्षाका कारण यहाँको जनजीवन प्रभावित भएको छ, यो अवगत सबैलाई छ। तर जनजीवन प्रभावित सँगसँगै धनगढी उपमहानगरपालिकाले गर्न नसकेको कामका कारण आफूले सडक निर्माणको लागि उपमहानगरपालिका भरिको फोहोर लिएर धनगढी 6 को जालीमा थुपार्यो र जुन फोहोरलाई सही समयमा व्यवस्थापन गर्नु नसक्दा, सही तरिकाले व्यवस्थापन नगर्दा यहाँका स्थानीयहरूले ठुलो पीडा भोग्नु परेको छ। भर्खरै खेतमा रोपेको धान बाली फोहोर बगेर गएर सखाप भएको छ भनेपछि स्थानीयको घर आँगनमा फोहोर गइसकेको छ। जुन बाढीले गर्दा फोहोर घर घरमा पुगेको छ, हरेक घरको आँगनमा फोहोर देख्न सकिन्छ। जुन सरसफाई अभियान क्लिन गर्ने अभियानले धनगढीको फोहोर एक ठाउँमा एकीकृत गर्ने पर्ने बेलामा जुन धनगढी उपमहानगरपालिकाले लिएर जुन 6 नम्बर वडाका बासिन्दाहरूलाई फोहोरकै कारण दुःख झेल्नु परेको छ। बाढीको दुःख एकातिर छ, डुबानको दुःख एकातिर छ भने फोहोरको आफ्नै आँगनमा भरिएको फोहोरको दुःख अर्को भएको छ। र यसमा हामीसँग स्थानीयहरूले आफ्ना पीडा पोखिरहेका छन्। फोहोरले गर्दा आफूहरूले ठुलो दुःख पाइरहेको र जसले गर्दा यो फोहोर ठाउँ ठाउँको फोहोर भएकाले यसमा एकदमै रोगका कारण अब बर्खा समय छ, मच्छरहरूले दुःख दिने समस्या छ, फोहोरमा झन् मच्छरहरू उत्पादन हुन्छन्, त्यसले गर्दा लामखुट्टेको समस्या पनि बढ्ने भएकाले स्थानीयहरू चिन्तित बनेका छन् र डुबानको समस्यासँगै जुन फोहोरको समस्या पनि धनगढी वडा नम्बर 6 का बासिन्दाहरूले खेपिरहेका छन्। यस विषयमा जानकारी लिनको लागि हामी आज यहाँ आएका छौँ। हामीसँग स्थानीय जोडिनु भएको छ आफ्नो जुन फोहोरको बाढीको आफ्नो खेतमा भएको जुन समस्या छ, उहाँ आफ्नो समस्या पोख्नको लागि। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, राजेन्द्र चौधरी।
यहाँको शुभ नाम? अब तपाईँको खेतमा त फोहोरै फोहोर गएछ अनि आँगनमा पनि फोहोरै फोहोर भएछ, अब के भन्नुहुन्छ यसमा?
यो फोहोरले गर्दा त हमारा खेतोमा जम्मा धान लगाइनी बन्ना हो गिलस। अब यहाँ का कठ फोहोर मैला र सिन भर देला त यहाँ सुई हुइलो सिन का कठ काका रातो सिन दवाई वाई करल सको चीज यही फेकल बा। अब हाम्रो कथी फेक्ना त फेक्लो, यी डगर बना देऊ, कुलुवा बना देऊ, नाली बना देऊ, र यहाँ नगरपालिका कुछ नि बना देल।
नगरपालिकाले भन्नुभयो नि तपाईँहरूले?
अब हाम्रो त पहिला सुरुमा वडा अध्यक्ष कह परल, वडा अध्यक्ष तब दोस्रो यहाँ जानकारी कही के हमार सोच होत र वडा अध्यक्ष नहीं कह देल त हाम्रो का कहिए हजुर।
वडा अध्यक्षले तपाईँको कुनै मतलबै गर्नु भएन?
नहीं, आफिन सम त वैसन कुछ चासो नहीं ढैदेल हो र आप ढैदे पल कह पल आफिन फेर 2-3 दिन बाद समय यी फोहोर या त लान मनिन लान के व्यवहार देख परल या त कुछ करके यहाँ हमार का कठ डगर सुविधा बना देख परल, ये कुलुवा निकासा कर देख परल हजुर।
हस्, कुराकानीको लागि धन्यवाद।
धन्यवाद हजुर।
धनगढीमा आज बिहानैदेखिको वर्षाले एकदमै जनजीवन प्रभावित पारेको छ। त्यो जनजीवन प्रभावित, बाढीले प्रभावित पार्नु, डुबान हुनु एउटा समस्या छ र अर्को समस्या जुन नालाहरू साफ नहुँदा स्थानीयहरूले आफ्नो घर डुबान हुनुको एउटा पीडा अलगै छ, तर भर्खरै रोपेको खेतमा जुन धान बाली रोपेको थियो त्यो पनि सखाप भएको अवस्था छ। जुन नालामै फोहोर फालेको अवस्था छ, त्यो फोहोर साफ नगर्दा एकदमै ठुलो समस्या भएको छ र त्यो समस्या पोख्नको लागि हामीसँग स्थानीय हुनुहुन्छ। नमस्कार हजुर, यहाँको शुभ नाम?
नमस्कार, यो मेरो नाम त धनकला साउद हो। यहाँ अब यो जाली 6 नम्बर वडा हो। यहाँ सारा पुरा धनगढीको सारा फोहोर आनेर यहाँनिर फाल्थ्यो। यहाँका घर सर सब फोहोर भइया, सारा अखडी खेत सेत केही रहेन।
अब तपाईँ के भन्नुहुन्छ, अब यो कसरी फोहोर भयो अथवा के
यो सारा धनगढीको फोहोर आनेर यहाँनिर यो पिच रोड बनाउँछु भनेर सारा यहाँ फालिदियो। अब यहाँ सारा अखडी घर सर डुबाइदियो। अब पिच रोड पनि बनाइसक्यो नि, त्यहाँनिर फोहोर सारा फालिदियो।
रोड पनि बनायो नि, तम्रो घर पनि मतलब यहाँको फोहोरले यहाँ गर्दा तपाईँको खेत पनि बिगारिदियो।
खेत खेत छन्, घर बिग्रे सारा, घरको केही रहेन, घरको त सारा घरका आँगन आँगन घर डुबेका छन् सारै।
अब तपाईँ के भन्न चाहन्छ अब नगरपालिका
अब नगरपालिकाले हामीलाई सेवा सुविधा दिनु पर्यो, अरू क्या।
यो फोहोर साफ गर्नु पर्यो होइन?
हजुर, फोहोर साफ गर्नुपर्छ।
हस्
नगरपालिकाले वडा कार्यालयबाट संस्थाबाट हामीलाई सेवा सुविधा दिनुपर्छ।
हस्, धन्यवाद। आज हामीले धनगढीको वडा नम्बर 6 मा रहेको जुन धनगढी महानगरपालिकाले सडक निर्माणको लागि फोहोर लिएर फाल्यो र जुन फोहोरले गर्दा स्थानीयहरूलाई वर्षै पछि 3 वर्षदेखि विगत 3 वर्षदेखि समस्या हुँदै आएको उहाँहरूले जानकारी गराउनु भएको छ। यो समस्या स्थानीयहरूको एउटा फोहोरको समस्या एकातिर छ, तर उहाँको स्वास्थ्यको समस्या अर्कोतिर छ। जुन नगरपालिकाभरिको फोहोर लिएर यहाँ थुपार्दाखेरि उहाँहरूको समस्या स्वास्थ्यमा पनि ठुलो समस्या आउनु देखिन्छ। जुन बर्खा मासको समय आफैमा पनि रोग सङ्क्रमित हुने अथवा रोग सङ्क्रमण हुने समय हो, रोग सर्ने समय हो, लामखुट्टेको उत्पादन हुने समय हो भनेपछि अब यस्तो फोहोर आफ्नै आँगनमा घर आँगनमा जाने हो भनेपछि स्थानीयको अवस्था के हुन्छ, यसमा सम्बन्धित निकायहरूले सचेत हुनु अथवा सजग हुनुपर्ने अथवा ध्यान दिनुपर्ने देखिन्छ। र यो समस्या यहाँका स्थानीयहरूको बाढीले धनगढी उपमहानगरपालिकाभरि सताएको छ, तर उहाँलाई बाढीको मात्रै चिन्ता छैन, डुबानको मात्रै चिन्ता छैन, डुबान सँगसँगै फोहोर र नगरपालिकाभरिको रोग पनि घर आँगनमा आउँदा उहाँहरू एकदमै चिन्तित हुनुहुन्छ। यस विषयमा सबैले समयमै ध्यान दिनु पर्ने देखिन्छ। घरबाट फालेको फोहोर अब खेतबाट पनि फाल्नु परेको छ। स्थानीय हुनुहुन्छ, नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, जगतराम चौधरी।
अब तपाईँको खेतमा पुरै फोहोर गएछ, फोहोरले तपाईँको धान बाली सखापै पारेछ उहाँ, अब के भन्नुहुन्छ, यस्तो समस्या भएछ, के भन्नुहुन्छ यसमा?
यसमा हजुर हामीले त यो उपमहानगरपालिकाले बाटो बनाउँछु भनेर चाहिँ यो फोहोर फालेको हो। दुई दुई वर्ष यो गर्दा पनि बाटो साटो बनाएन।
हजुर,
अब व्यवस्थित नाला भएको हुनाले चाहिँ फोहोर जति जम्मा चाहिँ खेतमा धान रोपेको खेतमा फाल्न लागेको छ त्यो धान।
यो त बर्खा सुरु आजै भयो, अब तपाईँको यो धान बाली रहन्छ भन्ने कुनै ग्यारेन्टी छैन। किन भनेपछि बर्खा सुरु भएकै आज 4-5 घन्टाको पानीले तपाईँको खेतको आज अवस्था यस्तो भयो भनेपछि यदि 2-3 दिन लगातार पानी पर्ने हो भनेपछि त अवस्था नसोचेको हुन सक्छ। अब यसमा के भन्नुहुन्छ, अथवा अझै पनि तपाईँले समय छ, उपमहानगरपालिकाले तपाईँको यो समस्या समाधान गर्न सक्छ?
अब हजुर यसरी हामीले 2-3 दिन पानी अझ परिदिएपछि त हामी गयो खेती समय गइहाल्छ नि हजुरको। अनि त्यहाँपछि हामीले रोपेको नरोपेको त हामीलाई साध्य छैन नि। हामी खेती गरेर खाने मान्छे होइन, खेती पेसामा किसानी मान्छे होइन, नगरेपछि कहाँ पाउने त हामीले।
हजुर, तपाईँ के भन्नुहुन्छ, उपमहानगरपालिकाले यो फोहोर साफ गर्नको लागि कुनै कदम चाल्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब त्यो त आएर सफा गरिदिनु पर्ने हुन्छ हजुरको, उनीहरू आउँदैनन् फेरि। अब के भन्ने त हामी जस्ताले भनेको सुन्दै सुन्दैन, गरेकै हो हजुर।
तपाईँले जानकारी गराउनु भएको छ कि नै?
अघि बिहान चाहिँ वडा अध्यक्षलाई बोलाउँदा बोलाउँदा वडा अध्यक्षले यस्तो हो उस्तो हो लानु फलानु भनेर चाहिँ आउँदै आएन
वडा अध्यक्षले टार्नुभयो तपाईँलाई?
हजुर। अब त्यो फोहोर खसाउँदाखेरि चाहिँ त्यो वडाले त सिफारिस गरेको होला अनि फोहोर खसाएको होला, नगरपालिकाले आफ्नो मनमानी त खसाएको छैन होला हजुर, लाग्छ हामीलाई उस्तै।
हजुर, वडा अध्यक्षले पनि तपाईँको समस्याप्रति कुनै ध्यान दिएका छैन।
नै हजुर।
हस्, कुराकानीको लागि धन्यवाद।
हजुर।
क्लिन धनगढीमा फोहोरको पीडा पोख्दै हुनुहुन्छ स्थानीय, हामीसँग जोडिनु भएको छ। नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम तैना जोशी।
आज अब तपाईँको बाढीको पीडा एकातिर छ होइन, डुबान भएको पीडा एकातिर छ, अब तपाईँको धनगढी महानगरपालिकाले थुपारेको फोहोरले गर्दा पीडा भोग्नु भएको छ, के भन्नुहुन्छ?
यो अब हामीले मात्र भन्दा नि यहाँका अब लगभग लगभग सबै उतादेखि सबै यो फोहोर जहाँदेखि फालेको छ त्यहाँदेखि यतासम्म सबैले यो के भन्छ यो समस्या भोग्दै आइरहेका छन्। यो गत वर्ष पनि यस्तै हालत थियो। गत वर्ष पनि यो पानीले समस्या गर्यो, यो फोहोर सबै यो खेत खेतमा गयो, यहाँका किसानहरू पीडित, यहाँका बासिन्दाहरू पीडित होइन। यो फोहोर फालेको त परार साल भने पोहोर सालको बर्खामा पनि यस्तै पीडित सबै, फेरि हावाहुरी चलेको बेला फोहोर उडेर जाने, फेरि बर्खा पानी परेको बेला बगेर जाने। यो समस्या चाहिँ हामीले चाहिँ लगभग गत वर्षदेखि र आज यो 2-3 वर्षदेखि लगातार भोग्दै आइरहेका छौँ।
अब यो 3 वर्षदेखिको समस्या हो भनेपछि उपमहानगरपालिकाले अथवा यो फालेको त उपमहानगरपालिकाले होला, यसमा कुनै एक्सन किन लिएन?
उपमहानगरपालिकाले एक्सन नलिनुको कारण चाहिँ के छ भन्दाखेरि यहाँका बासिन्दाले यो रोडको पहिला निकासा थिएन, यस्तो रोड यहाँ त ठुलो खोलो टाइपको थियो, मतलब यो पानीले बगाएर खोलो टाइपको बनाएको थियो। त्यसरी अब नगरपालिकाले यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ सहमति गरेर पहिले चाहिँ हामी यो त्यसलाई पुऱ्याउँ, फोहोरले पुऱ्याउँ, त्यसपछि त्यो माथि चाहिँ ग्राभलिङ गरेर हुन्छ कि केही अरू चिज गरेर हुन्छ कि यसलाई पहिला ड्याम्पिङ गरौँ, त्यसपछि चाहिँ अनि बाटो निकासा गरौँ भनेर कहाँसम्म बनाएर यहाँको स्थानीय को को थिए यहाँको मान्छेहरू, तिनीहरूले चाहिँ गएर यो सहमति गरेको थियो नगरपालिकामा। त्यसपछि नगरपालिकाले फोहोर पनि ल्यायो, त्यसपछि जो मटेरियलहरू पनि ल्यायो, अलिकति बालुवा ल्यायो, ग्राभल ल्याएन, बालुवा ल्यायो। अब बालुवा त पानीले के राख्थ्यो त, पानीले सबै बालुवा बगाएर लग्यो, निक्लियो तलको फोहोर सब जम्मै। त्यसपछि बालुवा बगाइसकेपछि चाहिँ अनि यो फोहोरहरू चाहिँ बगेर यताउता गइरहेको हो।
अब धेरै समस्या भएको छ।
त्यो
अब तपाईँ एउटा युवा पनि हुनुहुन्छ, अब यस्ता समाजमा अब समस्या भइरहेको भने हामीले झन् अब यी समस्या निराकरण गर्नको लागि बोल्नुपर्छ, लाग्नुपर्छ। अब तपाईँ के भन्नुहुन्छ, अथवा नगरपालिकालाई के भन्नुहुन्छ, अथवा या समाजका व्यक्तिहरूलाई के भन्नुहुन्छ, कसलाई के भन्नुहुन्छ?
समाजका व्यक्ति र नगरपालिका दुइटैको भूमिका हुन्छ यसमा चाहिँ। म त भन्छु पहिले चाहिँ हामीले यो यहाँको समाजका व्यक्तिहरूले आवाज उठाउनु पर्यो, हैन। नगरपालिकाले पनि ध्यान आकर्षण गर्नु पर्यो। नगरपालिकाले आफ्ना के के कामहरू भइरहेका छन्, नगरपालिकाभित्र के के कामहरू भइरहेका छन् र के के कामहरू सम्पन्न भइसके, के के कामहरू सम्पन्न हुन बाँकी छन्, त्यसको चाहिँ पहिले निदो गर्नु पर्यो नगरपालिकाले। त्यसपछि यो सम्पन्न नभएका कामहरूलाई चाहिँ सम्पन्न गर्न के के गर्नुपर्छ, कुन कुन कारण प्रयोग, कुन कुन सरी यो कुन कुन मेथड युज गरेर यो चाहिँ सोल्भ हुने हो, यो सोल्युसन निस्किने हो। यहाँको अब पानी निकासाको समस्या छ एक त, पानी निकासा नभएपछि यो फोहोर के गर्ने, हजुर फोहोर बगिरहेछ, त्यसपछि फोहोर बगेर यो फोहोर बगेर जानु र यसमा हालिराख्यो, फोहोर बगिराख्यो, त्यो त के अर्थ भयो त। त्यही भएर अब चाहिँ नगरपालिकाले हजुर एकदम समाधान त यो एकदम हुनैपर्छ।
समाधान हुनुपर्छ भन्ने।
अब फेरि यो बर्खा सकिन्छ, हिउँद लाग्छ, फेरि कोही आवाज उठाउँदैनन्, ए यस्तै हो यो त केही छैन, या केही समस्या छैन भन्छन्, फेरि अझ बर्खा आउँछ, फेरि बगाउँछ, लाग्छ यताउता जान्छ। यो त जम्मै पुरिया थियो त, यो त सबै पुरिया थियो, फेरि यो त उयो भइहाल्यो, बगाएर सकिहाल्यो, अनि यो फेरि यो बग्नै हो, सबै फेरि बग्नै हो। त्यही भएर धन्यवाद छ हजुर।
हस्, कुराकानीको लागि धन्यवाद। यहाँ देख्न सक्नुहुन्छ आँगनमै फोहोर पुगेको छ, पानीले डुबान एकातिर भएको छ भनेपछि आँगनमै फोहोरका ढिस्काहरूले यहाँ देख्न सक्नुहुन्छ। जुन उपमहानगरपालिकाले सडक निर्माणको लागि लिएको फोहोरले गर्दा जुन सही समयमा व्यवस्थापन गर्न सकेन, सही समयमा व्यवस्थापन नगर्दा यहाँका स्थानीयहरूले धेरै दुःख झेल्नु परेको छ। आफ्नो खेतको समस्या एकातिर छ र आफ्नै आँगनमा नगरभरिको फोहोर थुप्रिँदा उहाँलाई एकदमै नराम्रो लागेको छ। उहाँ के भन्नुहुन्छ यस विषयमा जानकारी लिनुको लागेको छ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
अब तपाईँ के भन्नुहुन्छ, तपाईँले त एकदमै धेरै समस्या भएछ, अब तपाईँको आँगनमै फोहोर छ,
धेरै गाह्रो भएको छ सर, के गर्ने, यहाँ धेरै भइसक्यो। बिहानदेखि 5 बजेदेखि पानी सुरु भयो, 4:30 बजेदेखि त्यति बेलाबाट पानीमा डुबेका डुबेछु अहिलेसम्म। खाने भान्सा रहेको छैन, के रहेको छैन, केही चिज पनि भित्र भान्सामा पानी गएर पुरा रहने खाने बाटो छैन, भित्र पानी गएको छ। अहिलेसम्म यत्रो फोहोर यतै बगाएको छ, केही सुविधा छैन, केही छैन। अरूको घर घरको सागा रोड पनि कति राम्रो पिच रोड बनाएको छ। अब हाम्रो यो यत्रो रोड भएर पनि, यति गाउँ बस्ती भएर पनि हेर न यो हालत कस्तो छ हाम्रो यहाँ, यति दुःख छ। पोहोर साल त ठिक छ, अब यो साल दुःख खायो, अर्को साल त अलि हुन्छ कि सुविधा भन्ने आश थियो, यो साल पनि यस्तै भयो। हेर न यहाँ कस्तो अवस्था छ। अब त्यो यत्रो भान्सा बनाएको छ, कति खर्च लगाएर, अब त्यो भान्सा जसै भए पनि खर्च त लगानी लाग्यो भने त्यो भान्सा पुरै बगाइसकेको छ भित्रबाट पानी आएर।
अब यो हुनुमा तपाईँलाई त
अब यति दुःख हामीले पोहोर साल त यत्रो दुःख खायो, यो साल त अलि हुन्छ कि सुविधा भन्ने आश थियो, आज पनि उस्तै भयो। अब यहाँ के गर्ने हो, के भन्ने हो, कहिला के भन्ने हो भने यहाँ लास्टै गाह्रो भएछ हामीलाई त। भित्र पानीबाट भित्र कति सर्प जान्लान्,
अब तपाईँलाई त यो पानीको दुःख एउटा रह्यो, फोहोरको दुःख अर्को रह्यो,
अब कहीँ जाने बाटो छैन, के छैन, पुरा सेफ्टी टङ्की डुबेर भित्रै टोयलेट छ, भित्रै गइसकेको छ दिशा मिसा। अब यो के गर्ने हो भने यो यसो अब रोगको समस्या कस्तो छ यहाँ, अब कति गाह्रो भएको छ, कति बिमारी, कति झिङ्गा पटिङ्गा भनेपछि भेगुत्रा पानी यहाँ मुसा सर्पहरू सब भित्र गएर खाने पानी लाग्दा कति दुःख छ हामीलाई।
यो रोगको समस्या पनि होला नि,
अब यहाँ खानु बाटो छैन, रहनु बाटो छैन, बस्ने बाटो छैन, अब वारिपारी हिँड्ने बाटो छैन, अब कुटी बिसी अरेर पनि खाने अवस्था छैन। यो यसो बाटोमा कसरी हिँड्ने, कसरी जाने, कसरी के गर्ने, यो नाला गर्दा यसो पोहोर परार साल त हामीलाई ठिकै थियो, राम्रै थियो, उही नाला भए भएर हामीलाई ठिक थियो, पानी सब नालामा जान्थ्यो, हामीलाई ठिकै थियो। अब यो फोहोर दुनियाँभरि फोहोर लिएर यहाँ हालिदियो, अब यो झन् हामीलाई झन् दुःख भयो,
यो बनाउने बेला झन् बिगार्यो।
झन् बिगार्यो। अब यो बनाइछु ठिक थियो, हाल्छु फोहोर हाल्छु नाला, अब बनाइदिया भएपछि नाला साफ गरिदिए भएपछि नाला कोरेर तल ढल्काइदिए हामीलाई त्यो डुबान हुन्थेन, हामीलाई त्यो गाह्रो हुन्थेन। अब कति गाह्रो छ, हामीलाई मात्र दुःख छ। अब सँगै शरीरमा बिहानदेखि बित्दा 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 ज्वरै आइसक्यो शरीरमा, कति दुःख छ हामीलाई।
यो त बर्खा सुरु आज भएको छ, फेरि यो त अझै लामो हुन सक्छ, तपाईँहरूलाई धेरै समस्या हुन सक्छ।
आजै सुरु धेरै समस्या, कति समस्या हुन्छ। घरै बगाइले जाने, अब यो भित्र पानी पोहोर साल त यति पानी आयो तर त्यहाँसम्म पानी गएन, यो साल त पुरा बरन्डामा पानी गएर भित्रै पानी गइसक्यो।
तपाईँको त आँगनमै फोहोर छ,
आँगनमै फोहोर छ, कति छ यो। अब हिजोदेखि यो कचरा फाल्ला फाल्ला बगाउन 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 यहाँ बगेर पुरा यहाँ हात गोडामा यी एलर्जी भएर यहाँ कसो छाला निक्लिसक्यो हेर्नु न, यहाँ यो फोहोरमा डुबेर।
नगरपालिकाभरिको फोहोर तपाईँ साफ गर्दै हुनुहुन्छ।
कति बर्खाभरिको पोहोर सालबाट यो झिङ्गा पटिङ्गा फोहोर खाना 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 अब अहिले साल सुध्रेला नै, अनुसार सुध्रेला नै, हेर न यो 2 वर्ष भइसक्यो कचरा फाले अहिलेसम्म।
अब नगरपालिकालाई के भन्नुहुन्छ तपाईँ? त्यो त नगरपालिकाले फाल्या फोहोर हो रे।
अब के भन्नु पर्यो, कति भनिसक्यो भन्दा त कति गइसक्यो, कति निवेदन दिइसक्यो हुन त यो आएर यहाँ गरिदिनु, यो नाला सफा गरिदिनु, दाबिदिनु, यो फोहोरहरू भनिसक्यो, कति भनिसक्यो भन्दा त उहाँ गऱ्यो भने कति वर्षको खै नगरपालिका पनि के हो, अब अहिलेसम्म त केही छैन। अब अहिले सालसम्म त अहिलेसम्म त बनेला भन्ने आश थियो, बर्खा त बनेला, यो हिउँ यस्तो गयो भने बर्खा त बन्छ भन्ने आश थियो, अहिले पनि उसै छ।
हस्, कुराकानीको लागि धन्यवाद।
हस्।
दर्शकवृन्द, आज धनगढी उपमहानगरपालिका 6 नम्बर वडा जालीको समस्याहरू यहाँलाई देखायौँ, जुन धनगढी उपमहानगरपालिकाभरि आज बिहानै लागेको भारी वर्षाले गर्दा समस्या भएको छ, डुबान भएको छ, यहाँ सबैलाई अवगत छ। तर यहाँ चाहिँ फरक समस्या छ, जुन उपमहानगरपालिकाले सडक सञ्जाल निर्माण, सडक निर्माण गर्ने भनेर उपमहानगरपालिकाभरि नगरभरिको फोहोर लिएर यहाँको जुन बाटोमा जम्मा गर्यो र जुन सही समयमा सडक निर्माण पनि भएन र फोहोर पनि व्यवस्थापन नहुँदा यहाँका स्थानीयहरूले समस्या भोग्नु परेको छ। जुन समस्या मात्रै भएन, यो समस्या दीर्घकालीन समस्या देख्न सकिन्छ। विगत 3 वर्षदेखिको फोहोर यहाँ लिएर फालेको र 3 वर्षदेखि सडक निर्माण पनि हुन नसकेको र स्थानीयहरूको समस्याको पनि जिउका तिउ रहेको देख्न सकिन्छ। र स्थानीयहरूले आज हामीहरूलाई एकदमै आफ्नो पीडा पोखेका छन्। नगरपालिकाले यहाँका जनप्रतिनिधिहरूले कुनै चासो नै नदिएको भनेर उहाँहरूले गुनासो गरेका छन्। नगरपालिकाले जनप्रतिनिधिहरूले समयमै उहाँहरूको समस्यालाई ध्यान दिनुपर्नेछ, किनभने यो वर्षा भएको जम्मा 24 घण्टा भएको छ। 24 घण्टामै हालत यस्तो भयो, 24 घण्टामा पनि 4-5 घण्टा मात्रै लगातार वर्षा भएको, 4-5 घण्टाको लगातार वर्षाले गर्दा यस्तो समस्या आयो भनेपछि यदि 2-3 दिनसम्म लगातार वर्षा हुने भने यहाँको अवस्था हामीले सोच्न पनि सक्दैनौँ कि यहाँको हरेक घर आँगनमा फोहोर छ र फोहोरसँगै नगरभरिको जुन फोहोरले गर्दा अब यो बर्खा सिजन हो, बर्खा सिजनमा वर्षायाममा विशेष गरी लामखुट्टेको भय हुन्छ र लामखुट्टेसँगै यहाँ विभिन्न रोग सर्ने अवस्था छ। यहाँ सङ्क्रमित हुने रोग लाग्न सक्ने यहाँको अवस्था नै झाडा पाखला जस्ता समस्याले पनि यहाँका अवस्था नाजुक हुन सक्छ। त्यसै भएर समयमै सम्बन्धित निकायले ध्यान दिनुपर्ने आवश्यकता छ। यहाँलाई हामीले देखायौँ जुन यहाँका किसानहरूको समस्या एकातिर छ, जुन घरमै भान्सामा पानी पसेर फोहोरको आँगनमा पानी गएर खाना आज दिनभरै खाना नखाएको समस्या एक देखायौँ भनेपछि किसानले 2-3 दिन अगाडि मात्रै खेतमा रोपेको धान बाली सखाप भएको अथवा त्यो धान बालीमा फोहोरै फोहोरका डङ्गुरहरू पसेको अर्को समस्या पनि यहाँहरूले देखायो। यो समस्या किसानहरूको मात्रै होइन, यो समस्या यहाँ धनगढी वडा नम्बर 6 को समस्या हो, यहाँका 6 नम्बर वासीको समस्या हो। यो यदि यो समयमा यो बन्ने होइन भने, यो नाला बन्ने होइन भनेपछि यो समस्याले ठुलो रूप लिन सक्छ, किनभनेपछि यहाँ फोहोर धेरै छ, फोहोरले पुरा नालाहरू बन्द भइसकेका छन् र नालाहरू निकास नहुने हो भनेपछि यो पानी जमेर अन्य क्षेत्रमा पनि समस्या गर्न सक्ने देखिन्छ। र यहाँहरूलाई आज हामीले देखायौँ सुदूरपत्र अनलाइनबाट बाढी विशेष र यहाँको जुन डुबान विशेषको र फोहोर विशेषको रिपोर्ट। म लवदीप धाम बिदा हुन्छु, नमस्कार।